मान्छे मैले महेश बस्नेतलाई पनि भनेको थिएँ, महेशजी मसँग नजिस्किनुहोस् है, म बोर्डरमा बस्ने मान्छे हुँ, अहिले बेकार जिस्केछु भन्छन् अरे। त्यसै एउटा कुरो के बुझ्नुहोस् भने नि, रविजीलाई म के भन्छु भने, रविजी तपाईँ पनि मास पोलिटिक्सबाट आउनुभएको, तपाईँहरूलाई मैले के भनेको थिएँ भने केपी ओलीले त भर्खर राजनीतिक सिक्दैछन् दुर्गा प्रसाईबाट। मैले राजनीति गरेको होइन, कास्टिङ मात्रै गरेको। मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन, विकास मात्रै हुन्छ, विकास मात्रै। तपाईँहरू कसले हेर्ने हो यो फिल्मलाई? हात उठाउनुहोस् त। यहाँ ओ साथी, त्यो क्यामेरा लगाएर खिचौँ न उता, यहाँ आएर ओ यता आउनु माथि। जनताको हेर्नुहोस्, आमा बुवा हेर्नुहोस् ल। मैले सुनेको, मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो, दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुहोस् है त, त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो। होइन भने जहाँ देखाउनुहुन्छ तपाईँलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु, दम छ भने पक्रिनुहोस्, लानुहोस्। तपाईँ पनि त्यही मासबाट आउनुभएको, म पनि त्यही मासबाट आउनुभएको। यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने, देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। जुम्लावासी राजा आउँदा ठिक कि दुर्गा प्रसाई आउँदा ठिक हो भन्नुहोस् त। आजको आवश्यकता राजालाई पनि म के भन्छु भने, तपाईँ टाउको मात्रै होला र राजेन्द्र लिङ्गदेन जाँदा पनि म छु, केशरबहादुर विष्ट जाँदा पनि म छु, कमल थापा जाँदा पनि म छु, दुर्गा प्रसाई जाँदा पनि म छु, उहाँ भोजपुरमा जाँदाखेरि भैँसी मरेको ठाउँमा पनि म छु, इलाममा बुढो मरेको ठाउँमा पनि म छु भनेर हुँदैन राजा, अब हुँदैन सरकार। भाउजूको पनि सहकारी काण्ड आयो। अब हेर्नुहोस्, प्रचण्ड आफै सकिँदैछन्। केपी ओली दुर्गा प्रसाईलाई थुनु भन्छन् अरे, वर्षमान पुन आनन्द के भन्छन् अरे, यो हतियार चाहिँ कहाँबाट आयो भन्छन् अरे। गृह मन्त्रालयले लाइसेन्स दियो, मैले जर्मनीबाट मगाएँ। के गल्ती गरेँ मैले? के गल्ती गरेँ? के गल्ती गरेँ? र म केपी ओली लगायत मलाई चलाउनेलाई के भन्छु भने, म त बोर्डरमा बस्ने मान्छे हो, म त बोर्डरमा बस्ने मान्छे। मैले महेश बस्नेतलाई पनि भनेको थिएँ, महेशजी मसँग नजिस्किनुहोस् है, म बोर्डरमा बस्ने मान्छे हुँ, अहिले बेकार जिस्केछु भन्छन् अरे। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, दुर्गा प्रसाई तपाईँहरूको हो, दुर्गा प्रसाई गरिबको हो, दुर्गा प्रसाई सर्वहाराको हो, दुर्गा प्रसाई भुइँ मान्छेको हो, दुर्गा प्रसाई अधिकारविहीनहरूको अधिकार दिलाउने मान्छे हो। यो अभियानलाई मलाई समाउनुभन्दा पहिला जसले समाउन आदेश दिन्छ उहाँहरूले आफूलाई पहिला शुद्धिकरण गर्न म भन्छु। र मेरो विषयमा जम्मै कुरा खोज्नुहोस् पहिला। म तपाईँहरूको लागि जतिखेर पनि मर्न तयार। तपाईँलाई म एउटा कुरा के भन्छु भने, हिजो हामीले जनयुद्ध लड्यौँ, 6 महिना सैनिक हिरासत बस्यौँ, सैनिक हिरासत बस्यौँ हामी। यो गणतन्त्रको लागि छोराछोरीको लास काखमा बोकेर हामी रुँदै रुँदै हिँड्यौँ। सिँदुर पुसिए आज साराका सारा भए। आज नेताहरू तपाईँहरू बस्नुहोस् एकछिन, म तपाईँहरूलाई फिल्म देखाउँछु। तपाईँहरूले यदि स्वीकृति दिनुभयो जुम्लावासीले, यो फिल्म त्यहाँ पर्दामा लाग्छ, पर्दामा लाग्छ तस्करहरूको फिल्म। हिजो तपाईँहरूले भात खुवाएका मान्छे हुन्, हिजो तपाईँहरूले भोट हाल्नलाई सहयोग गर्ने मान्छेका मान्छे हुन् यिनीहरू। आफ्नो तलबबाट आधी पैसा चन्दा दिएको मान्छे हुँ। अब म तपाईँहरूलाई अर्को कुरा राख्छु। म सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई भन्छु, हिजो तपाईँलाई जनयुद्धमा जतिले साथ दिए आज ती सबै मान्छे गए, दुर्गा प्रसाई गयो, सबै कुरा गइसके, उहाँ शम्भु पनि गयो, जुम्लाका वासी पनि जनता पनि जाँदैछन्। आज तपाईँसँग रक्षक हिँडेर भएर हिँडेको कालीबहादुर खाङलाई पनि पक्रेर लगेर कुनाउनु भयो, चितवन पुर्याउनु भयो। अनि तपाईँ त्यहाँ पछाडि अब जम्मा छोरी ज्वाइँदेखि बाहेक को हुन्छ? तपाईँ बाहिर निस्किँदाखेरि अब तपाईँले कि दुबई जानुपर्छ कि गुरगाउँ जानुपर्छ। तपाईँ कालीकोटका महेन्द्रबहादुर शाहीलाई पनि म के भन्छु भने नि, यस्तो विकट राखेर, ठाउँ विकट राखेर यस्तो खालको राजनीति नगर्नुहोस्। अलिकति लाज सरम घिन केही छ भने होइन, तपाईँहरू यस्तो खालको राजनीति नगर्नुहोस्। र प्रचण्डज्यूलाई म के भन्छु भने, तपाईँ यदि एकछिन है साथी, तपाईँ यदि साँच्चै देश बनाउन लाग्नु भएको भने हिजो तपाईँलाई साथ दिने मान्छेहरूलाई जोगाउनुहोस्, आम माफी माग्नुहोस्, यी नागरिकहरूको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनुहोस्। मेरो कुरा त्यो हो। र डिभिजन कमान्डर कालीबहादुर खामहरूलाई छोडिदिनुहोस्, रिहा गर्न लगाउनुहोस्। यो आफ्नो पार्टी सिद्ध्याउने काम नगर्नुहोस्। र म सम्पूर्ण केपी ओलीज्यूलाई पनि म के भन्छु भने, केपी ओलीले त प्रधानमन्त्री पाउनुभयो, केपी ओलीदेखि मुनिका अरू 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 के भन्छ त्यसको नाम, कार्यकर्ताले के पाए? सबै बुढा भइसके। त्यसले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्न आएको भने तपाईँहरू स्पष्ट हुनुहोस्। म हिजो आउँदै गर्दाखेरि मैले फागुन 1 गते, पोहोर फागुन 1 गतेदेखि यो नागरिक अभियान सुरु गरेको, नागरिक बचाउँ भनेर। तपाईँहरू राजाको हात मैले यो अभियान सुरु गरेको, किनभने राजा पनि आउनुहोस्। आज नागरिकलाई परेको छ, नागरिक झुन्डिएर मरेका छन्, नागरिकलाई पीडा छ, नागरिकलाई छटपटी छ भनेर। साँच्चै जनतालाई माया गर्ने भने राजालाई पनि म के भन्छु भने, तपाईँ टाउको मात्रै होला र राजेन्द्र लिङ्गदेन जाँदा पनि म छु, केशरबहादुर विष्ट जाँदा पनि म छु, कमल थापा जाँदा पनि म छु, दुर्गा प्रसाई जाँदा पनि म छु, उहाँ भोजपुरमा जाँदाखेरि भैँसी मरेको ठाउँमा पनि म छु, इलाममा बुढो मरेको ठाउँमा पनि म छु भनेर हुँदैन राजा, अब हुँदैन सरकार। जनतालाई तपाईँले साँच्चै जुम्ला तपाईँ पर्सि आउनु हुँदैछ भने यहाँ जुम्लावासीलाई के गर्नु पर्यो भने ती 95 परिवार जो विस्थापित भएका छन् लघुवित्त र सहकारीले, तिनको ऋण अब राजा ज्ञानेन्द्रले तिर्छ, तिनलाई विस्थापित हुनुबाट जोगाउँछ। अब दुर्गा प्रसाईको अभियानलाई साथ दिएर यो राजा ज्ञानेन्द्र पुनः राजा बन्छ भन्ने हिसाबले कुरा गर्नुहोस्। होइन भनेदेखि तपाईँले जुम्लामा आएर यो फुटेको शरीर, यो फुटेको ओठ, यो न्याउरो परेको अनुहारबाट फुलको माला लिन बेकार छ, हो कि होइन भन्नुहोस् त? बेकार हो कि होइन? तपाईँहरूको मन खुसी छ यहाँ राजा आउँदा? राजा आउँदा ठिक कि दुर्गा प्रसाई आउँदा ठिक हो भन्नुहोस् त? आजको आवश्यकता तपाईँहरूको घाउमा मलम लाउने राजा चाहिएको छ। दिएर राजा हुन्छ संसारमा, दिएर राजा हुन्छ। र राजालाई पनि म एक महिनाको समय दिन्छु, एक महिनाको समय। तपाईँ आज मैले जुम्लाको पीडा देखेर म राजालाई पनि भन्दैछु, म त्यो राजाको ठाउँमा भएदेखि नि मेरो 80% सम्पत्ति दिएर म सबैलाई खुसी बनाउने थिएँ र राजा बन्थेँ, मनको राजा बन्थेँ। पहिला म राजालाई मनको राजा बन्नुहोस् राजा भनेर भन्न चाहन्छु। कसले कहाँ बोकेर हिँडेर रोटी साट्नेहरूका पछाडि नहिँड्नुहोस् भन्छु। त्यसले गर्दाखेरि म सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्छु भने, राजनीतिक दल अब बहिष्कार गर्नुहोस्। राजनीतिक दलले बोलाएको कार्यक्रममा तपाईँहरू नआउनुहोस्। अब तपाईँहरू आउनुहुन्छ अब राजनीतिक दलले बोलाएको कार्यक्रममा? के अझै होइन? यहाँ के सबै एमाले काङ्ग्रेस के छ यहाँ? साथीहरू हात उठाउँदैन नि त। के हो आउने कि न? अब के हो हात उठाउनुहोस् त। जब तपाईँहरूको छोरी झुन्डिएर मर्छ, तपाईँहरूको श्रीमती झुन्डिएर मर्छ, जब विदेशमा तपाईँहरूका छोरीको लास आउँछ, छोराको लास आउँछ, त्यतिखेर तपाईँहरूलाई थाहा हुन्छ। मैले त्यो कुराबाट जोगिनको लागि एक घर एक दुर्गा प्रसाई योजना ल्याउनुहोस् तपाईँहरू बाँच्नको लागि। तपाईँहरू आफ्नो घर जोगाउने हो नि, एक घर एक दुर्गा प्रसाई बन्नुहोस्, बन्नुहोस् पहिला। मेरो लागि होइन, मेरो सम्पत्ति जोगाइदिनु पर्दैन, कुरा बुझ्नु भएन? मेरो लागि जसले जेसुकै भन्नुहोस्, म त एफिलिएसन आयो भनेर म सुतेको छुइनँ, म सुत्दिनँ। झन् अब एक रिसिप्ट तपाईँहरूलाई सहयोग गर्छु। तपाईँहरू हेर्नुहोस् कसरी रुनु भएको छ, तपाईँहरूको अनुहार के छ। तपाईँहरूले दसैँमा छोरालाई राम्ररी टिको लाउन पाउनु भएको छ, छ कि छैन भन्नुहोस् त? ल हेर्नुहोस् त्यहाँ बुढी आमा रुनुभएको हेर, छोरो लास आउँछ कि भन्ने पीडा, यही छटपटी, श्रीमान कहाँ छ, छोरी कहाँ छ, यही गर्न हामीले गणतन्त्र ल्याएको। अनि हाम्रा नेताहरू तपाईँहरूको भोट लिएर गएर कसका पार्टनर भन्दाखेरि मोतीलाल दुग्गलका पार्टनर, अजय सुमार्गीका पार्टनर, तुलसीलाल अग्रवालका पार्टनर। हेर्नुहोस् सबै पार्टनरै पार्टनर। ब्याङ्क उनीहरूको, लघुवित्त उनीहरूको, सहकारी उनीहरूको, सबै इन्सुरेन्स उनीहरूको, रिइन्सुरेन्स उनीहरूको, सबै उनीहरूको। हेर्नुहोस् आज यो अनुहारमाथि जुन राजनीति गरेका छ नि तिमीहरू अपराधीहरूले, तिमीहरूको 7 पुस्ता मासिएर जाओस्, 7 पुस्ता।
अर्को कुरा, 20 लाख भन्दा मुनिको ऋण 7 खरबको कुरो हो, लघुवित्त र सहकारीको ऋण। तिमीले बिजुलीको पैसा छ नि मारवाडीलाई 32 अरब छोड्न हुने, पवन गोल्यान लगायत तुलसीलाल अग्रवाल लगायतलाई छोड्न हुने, छोड्न हुने। अनि यो गरिबहरूको ऋण त्यो उठाएर तिर्दैन, यिनीहरूको झुनिने मर्ने घर छोड्ने ठाउँबाट जोगाइदेऊ न भनेर भन्दा मैले के गल्ती गरेँ? अनि मैले आज केपी शर्मा ओली के भन्छन् भने दुर्गा प्रसादलाई थुनिहालौँ। वर्षमान पुन अनन्त हुनुहुन्छ अहिले, एकातिर वर्षमान पुन अर्कोतिर सिंह, सिधा भन्छ दुर्गा प्रसाईले। मैले सुनेको, मलाई रविजीले हिजो भन्दै हुनुहुन्थ्यो, दुर्गाजी त्यो पिक्चर चाहिँ नदेखाउनुहोस् है त, त्यहाँ ठुला ठुला व्यापारीको भन्दै हुनुहुन्थ्यो। होइन भने जहाँ देखाउनुहुन्छ तपाईँलाई त्यहाँबाट पुलिसले पक्रिन्छ भन्नु, दम छ भने पक्रिनुहोस्, लानुहोस्। तपाईँ पनि त्यही मासबाट आउनुभएको, म पनि त्यही मासबाट आउनुभएको। यो फिल्म तपाईँहरू हेर्ने कि नहेर्ने, देखाउन दिनुहुन्छ कि हुँदैन तपाईँहरू भन्नुहोस्। जुम्लावासी भन्नुहोस्। हात उठाउनुहोस्, यो फिल्म हेर्ने कति हुनुहुन्छ तपाईँहरू? आज तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस् भने नि, रविजीलाई म के भन्छु भने, रविजी तपाईँ पनि मास पोलिटिक्सबाट आउनुभएको, तपाईँहरूलाई मैले के भनेको थिएँ भने केपी ओलीले त भर्खर राजनीतिक सिक्दैछन् दुर्गा प्रसाईबाट। मैले राजनीति गरेको होइन, कास्टिङ मात्रै गरेको। मैले राजनीति गर्दा त यो देशमा चुनावै हुँदैन, विकास मात्रै हुन्छ, विकास मात्रै। तपाईँहरू कसले हेर्ने हो यो फिल्म? ल हात उठाउनुहोस् त। ओ साथीहरू, त्यो क्यामेरा लगाएर खिचौँ न उता, यहाँ आएर, ओ यता आउनु माथि। जनताको हेर्नुहोस्, आमा बुवा हेर्नुहोस् ल। केपी शर्मा ओली